येशूको जीवनी र शिक्षाबाट हामी साँचो धार्मिकताको बारेमा के बुझ्दछौँ त? हामी त्यो तीनवटा पक्षमा हामी हेर्छौँ। प्रभु येशू ख्रीष्टले मत्ती 5:21देखि 26सम्म हेर्ने हो भने त्यहाँनिर क्रोध र हत्याको बारेमा भनेर शीर्षकमा लेखिनु भएको छ। अनि त्यहाँनिर हेर्ने हो भने साँचो धार्मिकता केवल कार्यलाई मात्र होइन, कार्य पछाडिको विचारलाई पनि जाँच्नु पर्दछ भनेर प्रभु येशू ख्रीष्टले भन्दछ। आज तपाईँको हृदय कस्तो छ प्रियहरू? हामी मान्छेले हेर्दाखेरि मैले अघि नै भने हामी डाँडाको उपवास जान्छौँ, अनि हामी घरेलु सङ्गति जान्छौँ, मण्डलीमा हुने उपवास सङ्गतिमा आउँछौँ, हामी के अरे शनिबारको सङ्गतिमा आउँछौँ। हेर्दा हेर्दा त लगभग लगभग हामी हप्ताभरिमा हामी 4 दिनदेखि 5 दिन परमेश्वरको लागि काम गरिरहेछौँ। तर तपाईँको छिमेकीले तपाईँको हृदयलाई कसरी देखिरहेछ तपाईँलाई याद छ कि छैन? तपाईँ चर्चमा जान्छु भनेर तपाईँ सधैँ भन्दै गर्दाखेरि त्यो तपाईँको व्यवहारले तपाईँको परिवारमा, तपाईँको छरछिमेकमा के भइरहेछ तपाईँले याद गर्नुभएको छ कि छैन? तपाईँको आफ्नो बुढालाई, तपाईँको आफ्नो आमा बाउलाई, तपाईँको आफ्नै बुढीलाई अथवा तपाईँका छरछिमेकीलाई परित्याग गरेर गरेको धर्मात्मा कहिले पनि धर्मात्मा हुँदैन, माफ गर्नुहोला। किनकि प्रभु येशू ख्रीष्टको शिक्षा त्यो हुँदै होइन। यहाँनिर म तपाईँहरूलाई पढेर सुनाउँछु। यो अब धेरै सबै पदहरू पढ्यो भने हामी लामो हुँदै जानेछ, त्यो कारणले गर्दाखेरि मैले धेरै पढ्ने छैन। तर म मत्ती 5:21देखि 26सम्म तपाईँहरूको बिचमा यो पढेर सुनाउन चाहन्छु। यहाँनिर शीर्षकमा छ क्रोध। यहाँनिर यसरी लेखिएको छ, मैले भने होइन, प्रभु येशू ख्रीष्ट स्वयं भन्दै हुनुहुन्छ। तपाईँहरूको बाइबलमा पनि त्यही छ जुन मेरो बाइबलमा छ। यहाँनिर यसरी भनेको छ 5:21मा, तिमीहरूले सुनेका छौ प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। यो चाहिँ हाम्रो पुरानो 10 आज्ञामा छ। तर प्रभु येशू ख्रीष्टले थप के भन्दैछ अब हेर्नुहोस् 22मा उहाँले के भन्दै हुनुहुन्छ, तर म तिमीहरूलाई भन्दछु जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ, दण्डको योग्य हुनेछ। आफ्नो भाइ, दाई, दिदी, बहिनी अक्रिस्चियन भनेर त्यो प्रति क्रोध गर्छ, दया देखाउँदैन, तपाईँको हृदय ऊप्रतिको दयालु छैन भने यहाँनिर के भनेछ, त्यो दण्डको योग्य हुनेछ। र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। आज एकचोटि हामी आफूले आफूलाई धर्मात्मा भनेर घोषणा गर्ने प्रियहरू, आज एकचोटि विचार गरौँ। तपाईँको हृदय तपाईँको भाइप्रति, तपाईँको हृदय तपाईँको परिवारप्रति, तपाईँको हृदय तपाईँको छिमेकीप्रति कस्तो आज विचार गरौँ। यदि क्रोध छ भने त्यो दण्डयोग्य हुनेछ। यदि त्यसको मूर्ख भन्छौँ आफ्नो छिमेकीहरूलाई भने त्यो नर्कमा फालिने जोखिममा हुनेछ भनेको छ। आज एकचोटि विचार गरौँ। नम्बर 1मा तपाईँको हृदयको शुद्धता, प्युरिटी अफ your heart. तपाईँको हृदय कस्तो आज विचार गरौँ। तपाईँको हृदयले आज आफ्नो छिमेकमा भएका अक्रिस्चियनलाई, तपाईँको हृदयले आज तपाईँको क्रिस्चियनलाई, प्रभु येशू ख्रीष्टलाई इन्कार गर्ने तपाईँको आमा बुवालाई दया देखाउँदैन भने माफ गर्नुहोला, साँचो धर्मात्मा तपाईँ होइन। तपाईँ फारिसीहरू जस्तो हुन्, तपाईँ शास्त्रीहरू जस्तो हुन् जो देखाउनलाई माहिर छन्। म क्रिस्चियन हुँ भनेर देखाउनलाई तपाईँ जाति छन्, तर तपाईँको हृदयमा अझै मूर्खता छ, तपाईँको हृदयमा अझै पनि क्रोध छ। आज विचार गरौँ। यो मैले भनिरहेको छुइनँ, मत्तीको पुस्तकमा प्रभु येशू ख्रीष्टले बोलिएका वचन तपाईँहरूको बिचमा व्याख्या गर्ने कोसिस मात्र गर्दैछु। त्यही भएर नम्बर 1मा हामीले विचार गरौँ तपाईँको हृदयको शुद्धता। तपाईँले म शुद्ध छु भनेर घोषणा गरेर देखिने चिज होइन प्रियहरू, तपाईँको व्यवहारले देखाउने चिज हो। आज विचार गरौँ साँचो धर्मात्मा कसलाई के भनिन्छ। अनि हामी अघि नै हेऱ्यौँ हामीले मत्ती 5:20मा, यदि तपाईँ र म शास्त्री र फारिसीहरूभन्दा माथि उठ्न सकेन भने स्वर्गको राज्य तपाईँ र मेरो लागि हुने छैन भनेर बाइबलले भन्दछ। प्रियहरू, आज एकचोटि विचार गरौँ। अब 23देखि 24 26सम्म हेर्ने हो भने अझ मत्ती 5को त्यहाँनिर म सरस्वती पढाउँछु किनकि हामी अर्को वचन पनि छ यसैको सँगसँगै। 23मा यसरी छ, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्ध केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो त्यही भेटी वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर मात्र आफ्नो भेटी चढाऊ भनेको छ। चर्च आउनका लागि आमा बाउसँग झगडा गरेर आउँछ भने त्यो दिन परमेश्वरले सायद तपाईँको प्रार्थनालाई नसुन्न सक्छ। के भन्छ भन्दा आफ्नो भाइले गल्ती गरेको छ भनेर थाहा पाउँछ, तिमीलाई याद आयो र तिमी भेटी चढाउन लाग्छ भने त्यो भेटी त्यहीँ छोड र पहिला भाइसँग मिलाप गर भनेको छ। प्रिय आज एकचोटि विचार गरौँ, म मेरो बुढीलाई आज ससुराली छोड्दै आउँदै गर्दाखेरि मेरो बुढीसँग म झगडा भएर आएको छु भने सायद प्रभुले रेशम तिमी गलत गरिरहेछौ, तिमी आफ्नै बुढीको डिकन हुन सकेको छैन, तिमी मण्डलीमा के डिकन बन्छौ भनेर मलाई परमेश्वरले भरे बेलुका सोध्नुहुनेछ। यदि तपाईँहरू कसैको त्यस्तो छ भने तपाईँलाई परमेश्वरले भरे सोध्नुहुन्छ। अनि जवाबदेही त को हुनुपर्छ? रेशम हुनुपर्छ। जवाबदेही को हुनुपर्छ? तपाईँ हुनुपर्छ। आज विचार गर्नु, यो बाइबलले भन्दैछ, मैले भनिरहेको छुइनँ, मैले तपाईँहरूको बिचमा बस व्याख्या गर्ने कोसिस गर्दैछु। अनि आज एकचोटि विचार गरौँ प्रियहरू, म अब 25-26 पनि पढेर सुनाइदिउँ, अब किन हामी योलाई बाँकी राख्नु र 25 र 26 अझ तलतिर फेरि अलिकति क्लियर पार्नुहुन्छ परमेश्वरले। प्रभु यीशु ख्रिस्टले बोलेको है, यो अरू कसैले बोलेको होइन, यो न पावलले बोलायो न यूहन्नाले बोलायो, प्रभु यीशु ख्रिस्ट स्वयंले बोलेको वचन हो यो। यहाँनिर के भन्छ? तिम्रो वेदी के अरे वादीसँग अदालतमा जाँदा बाटोमै मिलाप गरिहाल, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेलान् र तिमी झ्यालखानामा पर्नेछौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले एक एक पैसा चुक्ता नगर्नु चाहिँ तिमी त्यहाँबाट उम्कने छैनौ। मेल मिलाप गर्नुपर्छ, तिम्रो हृदय चाहिँ मानिसहरूप्रति शुद्धता हुनुपर्छ भनेर यहाँनिर हामीलाई परमेश्वरले जोड गरिरहेको छ। प्रियहरू एकचोटि सोच्नुहोस्, हामी आमा बिहानदेखि चर्चमा जाने भनेर हामी गर्दै गर्दा हाम्रो व्यवहारबाट कतै हाम्रो छिमेकीलाई इन्कार भइरहेको छैन। बाइबलको साधारण तपाईँहरूलाई म भनिदिन्छु, साधारण के अरे के भन्छ प्रिन्सिपल के हो भने सिद्धान्त होइन। सिद्धान्त भनेको के हो भन्दाखेरि एक अर्कालाई प्रेम गर्नु, एक अर्कासँग नम्रतामा जिउनु, that's it. त्यति बुझे हुन्छ। तर एक अर्कामा नम्रता र एक अर्कामा प्रेम छैन। प्रेम कसरी देखाउँछ भन्दाखेरि तपाईँले उहाँहरूको प्रति गरेको व्यवहार। यहाँनिर बाइबलले भन्दछ, अहिले हामीलाई प्रभु यीशु ख्रिस्टले स्पष्ट रूपमा भनेको छ कि यदि तिम्रो भाइसँग तिम्रो हृदयमा अथवा भाइको हृदयमा तिमीप्रति केही छ भनेर थाहा छ भने पहिला त्यो मेलमिलाप गरेर आऊ अनि मात्र भेटी चढाऊ भनेको छ। अनि आज एकचोटि विचार गरौँ प्रिय, तपाईँहरूको हृदय कस्तो छ? तपाईँहरूलाई आज एकचोटि तपाईँ आफै विचार गर्नुहोस्। अझ लास्ट पद, यो टपिकको लागि एउटा लास्ट पद तपाईँहरूको बिचमा 5:8 कसैले जोड सोडले पढेर सुनाउनु त, मत्ती 5:8 को।
धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्।
आमेन। धन्य शुद्ध हृदय हुनेहरू, किनकि तिनीहरूले परमेश्वरलाई देख्नेछन् भनेको छ। अब शुद्ध हृदय भनेको के हो? हामीले अघि नै भने, शुद्ध हृदय भनेको कोही प्रति पाप नहुनु हो, शुद्ध हृदय भनेको कोही प्रति क्रोध नहुनु हो, शुद्ध हृदय भनेको कोही प्रति मूर्खता सोच नहुनु हो, शुद्ध हृदय भनेको सबैप्रति माया भाव हुनु हो, दया भाव हुनु हो, न्याय भाव हुनु हो। क्रिस्चियनलाई मात्र होइन है प्रियहरू, यो कुरा याद राख्नुहोस्। हामी धेरै जसो क्रिस्चियनलाई चाहिँ धेरै माया गर्छ, अक्रिस्चियनलाई चाहिँ हामी धेरै हेला गरिदिन्छौँ। यदि त्यसो हुँदो हो त 2000 वर्ष अगाडि प्रभु यीशु ख्रिस्टले हामी कसैलाई पनि देख्दैन थियौँ प्रियहरू, किनभने हामी 2000 वर्ष अगाडि कोही पनि क्रिस्चियन थिएन, हामी पापै रहन्थ्यौँ। त्यो भएर आज एकचोटि विचार गरौँ। नम्बर 1 तपाईँ धार्मिकताको जीवन जिउनका लागि नम्बर 1 चाहिँ तपाईँको हृदय शुद्ध हुन आवश्यक छ। अनि तपाईँको शुद्ध हृदय तब तपाईँको हृदय शुद्ध हुन्छ जब तपाईँको हृदयमा कोही प्रति क्रोध हुँदैन, कोही प्रति रिस हुँदैन, कोही प्रति डाहा हुँदैन, सबैप्रति माया हुन्छ, दया हुन्छ, अनि सबैप्रति तपाईँको हृदय चाहिँ न्याय हुन्छ। आज एकचोटि विचार गरौँ, प्रभु येशू ख्रिस्टले हामीलाई त्यही नै भन्दै हुनुहुन्छ। अझ यो शुद्धमा चाहिँ ग्रिक भाषामा हेर्ने हो भने यो शुद्ध भन्ने शब्दलाई चाहिँ मैले ठ्याक्कै प्रनाउन्स चाहिँ मिल्छ कि मिल्दैन मलाई थाहा छैन, क्याथारोस भन्ने शब्द छ ग्रिकमा। अनि क्याथारोस भनेको चाहिँ के अरे हामीले मिसावट हुन्छ नि, हो मिसावट नहुने हृदय अरे क्या, शुद्ध छ, मिसावट नहुने, अनमिक्स्ड भन्छ नि इङ्ग्लिसमा, हो त्यो हृदय अरे भनेको हाम्रो हृदयमा परमेश्वर बाहेक अरू केही मिसावट नहुनलाई चाहिँ शुद्ध भनेर ग्रिक भाषामा भन्दो रहेछ। आज हामी विचार गरौँ, परमेश्वरको आत्मासँग हाम्रो क्रोधहरू मिक्स भएको छ कि छैन, हाम्रा रिसहरू, हाम्रा डाहाहरू मिक्स भएको छ कि छैन, विचार गर्नुहोस्। यदि मिक्स भयो भने त्यो हृदय शुद्ध नहुन सक्ने सम्भावना देखियो।